हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज टक्ला धुपसुप लिएर है म चाहिँ मेरो साथीसँग दिपूसँग चाहिँ मन्दिरतिर जान लागेको थिएँ है। बिहान 7:30 बजेको थियो। हामी चाहिँ मन्दिरतर्फ गयौँ। गएको त कस्तो आनन्द आयो कि मलाई चाहिँ, पिस इन्भाइरोमेन्ट है, सफा पनि थियो, एकदम निट एन्ड क्लिन पनि थियो। अनि मैले लगेको धुप चाहिँ टक्ला खोलेर मैले चाहिँ साथीकोमा धुपमा बालिदिएँ। अनि मैले मेरोमा पनि बालेँ है। अनि धुप बालेर चाहिँ हामीले चाहिँ टक्क अरू सामान त के लगाएको थियौँ, धुप मात्र लगाएको थियौँ। त्यसरी पूजा गरियो। अनि पूजा गरेपछि ढोकढाक गरेर हामी चाहिँ टिका लगाउनुतर्फ लागियो। कता होला भन्दै हेऱ्यौँ। अनि एकछिन चाहिँ यता टिका लगायौँ है, मजाले दिपु र मैले चाहिँ टिका लगायौँ। अनि दक्षिणा दिएर होइन, अनि उहाँको पनि दक्षिणा पाएर अनि फेरि घरतर्फ लाग्यौँ। घर गएर चाहिँ आज चाहिँ गाजरको जुस खाने मम्मी भनेर, अनि त्यसपछि हुन्छ नि त भनेर अनि ल यो काट भन्नुभयो। अनि त्यसपछि मजाले मैले चाहिँ talk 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 काटेँ है। अनि त्यसपछि पुरै गाजरहरू चाहिँ निकै नै थियो है। अनि पुरै काटी भ्याएँ। अनि काटी भ्याएर चाहिँ फेरि पुरै राखेर अनि यसो हेरेको त कति थोर देखिएको है। अनि त्यसपछि हात सात धोएँ अनि खाना खाएँ। अन्त अन्डा, साग, आलु अनि दाल भात थियो है। अनि खाना चाहिँ टक्लाएर मुसेर ग्वाम कि ग्वाम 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 खाएँ। अनि खाना खाएपछि चाहिँ एकछिन मोबाइल चलाएँ। एकछिन मोबाइल चलाएको थिएँ कि उता मेसिनको घर्र आवाज आयो है। म के गरेको भनेर त बनाउनु लागेको जुस रे। अनि त्यसपछि खै हेरौँ त भनेको त पुरै होइन पानी चाहिँ हाल्नु भएको रहेछ, पुरै चौटै चौटा थियो कि है, भर्खर सुरु गर्नु भएको रहेछ। अनि ए हो र, ल घोल्नु त घोल्नु भनेर मम्मीले चाहिँ मजाले घोल्नु भयो। अनि घोलेपछि चाहिँ ल पुरै भयो, रेडी भयो, अब एकैछिन पर्खे है भन्नुहुन्छ नि त भनेर पर्खेँ होइन। ल चाख त एकचोटि भने ल चाखेको त कस्तो गुलियो भन्यो नि त, मम्मी चिनी हाल्नु बिर्सिनु भयो कि होइन? ए मैले त बिर्सिएछु चिनी हाल्नै भनेर मम्मीले चाहिँ चिनी हाल्नुभयो। अनि हालेपछि चाहिँ टक्क लगाएर अनि ल अब चाख त भन्नुभयो। अनि त्यसपछि मैले चाखेँ है, अलि जस टेस्ट दामी दिइरहेको थियो, गुलियो थियो, एकदम मिठो लाग्यो मलाई चाहिँ। अनि ल आमालाई दे भने हुन्छ नि त भने आमातर्फ लागेँ। अनि ल खानु त आमा, कस्तो लाग्यो नि तपाईँलाई एकचोटि चाखेर नि त भनेको चाहिँ ओहो ल गुड गुड गुड, एकदम मिठो छ, यस्तो जुस चाहिँ खानुपर्छ है, शरीरको लागि चाहिँ राम्रो हुन्छ भनेर मम्मीले आमाले खानुभयो। अनि मम्मीले अनि टक्क लगाएर खानुभयो। अनि एक कप चाहिँ मैले मेरो कोठामा लगेर मजाले खाएँ। अनि त्यसपछि एकदम मिठो लाग्यो मलाई नि है। अनि खाएपछि चाहिँ दिउँसोतिर चाहिँ म चाहिँ ग्राउन्डतिर गएँ होइन। मौसम चाहिँ आज एकदम खराब थियो, जस गडाङ गुडुङ गरिरहेको थियो। जे पनि के हुन्न भनेर एकछिन चाहिँ हामी चाहिँ चौरमा चाहिँ खेल्यौँ। धेरै चाहिँ आएको थिएन है, मौसम नै आज अलिक नराम्रो भएर होला। अनि एकछिन खेल्यौँ है। एकछिन के खेलेको त पानी पर्ला जस्तो र झन् गेडाङ गुडुङ गुडुङ गर्छ है। म डरले अनि घरतर्फ लाग्दिएँ। आजलाई चाहिँ यति नै, बाई, thanks for watching.